अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हाम्रो बीचमा आइसक्यो। तर हामी 95% भन्दा बढी, अझ बढी, त्योभन्दा पनि बढी सङ्ख्याका कम्युनिस्ट कार्यकर्ताहरूले एकीकृत कम्युनिस्ट पार्टी देख्न पाएका थिएनौँ। त्यो मितिमा नै हामीले यो श्रमजीवी मेहनतकश जनताको प्यारो पार्टी कम्युनिस्ट पार्टी जुन टुटफुटको अवस्थामा हामीले देख्यौँ, अझै हाम्रो पछिल्लो पुस्ताले त 12-15 टुक्रासम्म भएको देख्यौँ र त्यसलाई सार्थक रूप दिँदै पनि झन्डै 2/3 बहुमत हामीलाई दिए। बिरलै मात्रै एकाध सोसलिस्ट पार्टीहरू त छन् जो संविधानले पनि मार्ग प्रशस्त गरेको छ त्यो दिशा। तर अवसरका सँगसँगै थुप्रै चुनौतीका यहाँका सामन्त दलालहरूलाई यो खुसी छैन। त्यो नेतृत्वको आँट विश्वासका साथ आज यो गति अगाडि बढिरहेको छ, सबैतिर टुङ्गिएको छ र करिब करिब केही जिल्लाहरूको अवस्थामा छ। र अब हामी चितवन जिल्ला उठाएर अब हामी 1-1.5 महिनाभित्र स्थानीयलाई हिजोभन्दा अझ बढी दृढतापूर्वक सङ्कल्पित भएर कम्युनिस्ट आन्दोलनमा विभिन्न टुटफुट हुँदाखेरिका पीडाहरू, एकले अर्कालाई लगाएका विभिन्न अभियोगहरू अब ती सबै बिर्सेर उज्यालो क्षितिजको अगाडि अरू ती सब गौण हुन्। हामीले चाहेको कम्युनिस्ट पार्टी जब एकताको कुरा प्रमुख हो भने थियो कि कमरेड प्रचण्डले जुन दिन कि कमरेड मदन भण्डारीलाई भेट्न सकेको, पाल्पाको छेउछाउमा भेट्न सकेको भए त्यो सशस्त्र आन्दोलन नहुन पनि सक्थ्यो। त्यति बेला नै कम्युनिस्ट पार्टीलाई एउटा एकताबद्ध कम्युनिस्ट पार्टी बनाएर आज धेरै फड्को मार्ने अवस्था पनि बन्न सक्थ्यो। हुँदाखेरि बिर्सेर उज्यालो नयाँ क्षितिज विगतका तिता मिठा कुराहरूलाई हामीले भोलिका दिनमा नै कोट्याइरहेौँ। हामीले खोजेको श्रमजीवी मेहनतकश जनताको जो समाजवादी राज्यहरू त लागिरहेकै छन् यसलाई कमजोर बनाउनका अहिले हामीले हप्तामै एक पटक जस्तो देशमा विकास जति सबै चितवनमै त होला कि झापामा होला कि चितवनमै होला, यस हिसाबबाट मान्छेहरूले भन्ने गर्दछ। लागि पनि अब हामीले एकताबद्ध भएर विगतका सबै कुरा बिर्सेर सुरुवात गर्ने अनुमति चाहन्छु। यस कार्यक्रममा को इन्द्रजितलाई हार्दिक अनुरोध गर्दछु। एमबहादुर परिवार कमरेड इन्द्रजित श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपाली जनताको आशा र भरोसाको नेता पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु। पाण्डेलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय गर्दछु देवी गेवाली, बराल, कमरेड बद्री तिमिल्सिना, कमरेड प्रकाश, comrade Sangita Bhattarai, comrade Omnath Pandey, comrade Prakash Adhikari, comrade माननीय सदस्य कमरेडहरू पनि आउनु भएको छ, कमरेड पार्वती निर्माण गर्ने ती वीर। धन्यवाद। विधिवत रूपमा उद्घाटन हामीले गमला जसरी एउटा हरियो वृक्षमा पानी सिञ्चन गरेर त्यसको सधैँ हरियाली छाउने कुरा गरे जस्तै यो पार्टीलाई त्यही ढङ्गबाट सिञ्चित गर्ने भावका साथ गमलामा पानी राखेर उद्घाटन विधिवत रूपमा गरिदिनु हुन म श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई हार्दिक अनुरोध गर्दछु। को पनि छैन कार्यालयले कसको मर्यादा कति के भन्ने कुरा, त्यसकारणले हामीले जे ऊ छ त्यो अनुसार बोलाइयो। तर अहिले यसपटकको त कम्प्लिटली अल्फाबेटिकल्ली भनेर पठाएको छ, त्यसमा पनि अलिअलि तलमाथि परेको रहेछ भने पनि कुनै पनि कमरेडले अन्यथा मान्नुहुने छैन। मैले नाम लिन्छु, नाम लिएपछि कमरेडले एकचोटि उठेर हात उ गरौँ। सचिवमा म आफै छु कृष्ण। त्यसपछि।
Comrade Anil Lama, comrade Amar Bahadur Tamang, comrade Ambika Lamichhane, उहाँ उठ्न सक्ने अवस्थामा हुनुहुन्न, स्वास्थ्य अलिक कमजोर छ। अम्बिकालाल श्रेष्ठ, कर्ण इमान सिंह लामा, कर्ण ईश्वर रेग्मी, कर्ण ईश्वर सापकोटा, कर्ण ईश्वर कुमार श्रेष्ठ, कर्ण ईश्वरी शर्मा ढकाल, कर्ण उत्तम गुरुङ, कर्ण ऋषि काफ्ले, कर्ण एक नारायण पौडेल, कमरेड ओम लामिछाने, कर्ण कमल आचार्य, कर्ण कमल पाठक, कर्ण कमल रामधाम, कर्ण कमल बहादुर मल्ल, कर्ण करुण आग्री, कर्ण कल्पना सापकोटा, कर्ण कुलप्रसाद भूषाल, कर्ण कृष्ण केसी, कर्ण कृष्ण प्रसाद पुडासैनी, कर्ण कृष्ण प्रसाद भुर्तेल, कर्ण कृष्णराज लभली नेउपाने, कर्ण केदार अधिकारी। एउटा हामी अध्यक्ष र सचिवले जो शपथ खाने कमरेडहरूले चाहिँ एक हात मुठी उठाएर लाल सलाम गरेर यो हँसिया हतौडाको झन्डा
धन्यवाद कमरेडहरू र मित्रहरू। अब शपथ ग्रहण। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कमिटिको सदस्यको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्नेछु। पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद। आदरणीय अमर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद जिन्दाबाद। धन्यवाद।
कमरेडहरू पनि पूर्ण रूपमा जिल्ला अगाडि श्रद्धेय अध्यक्षलाई भर्खरै शपथ गर्नुहुने आदरणीय कमरेडहरूलाई।
हर्ष र गर्वको महसुस भएको छ। यो नेपाल राष्ट्रको आवश्यकता, नेपाली जनताको आवश्यकता र नेपाली कम्युनिस्ट आन्दोलनको पनि आवश्यकताको जगमा खडा भएको छ र यो एकता एउटा त्यस्तो विशिष्ट ऐतिहासिक क्षणमा भएको छ जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भएर त्यसअनुसार निर्वाचनको प्रक्रिया अगाडि बढ्दै जाँदा प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा हामीले पार्टी एकता गर्ने सङ्कल्पसहित गठबन्धन गर्यौँ। हामीले साझा घोषणापत्र तयार गर्यौँ। सन्दर्भमा कम्युनिस्ट आन्दोलनको विकासको पनि एउटा विशिष्ट सन्दर्भमा यो सम्भव भयो। हामीले पार्टी एकताको प्रतिबद्धता, पार्टी एकताको सङ्कल्पसहित गठबन्धन कायम गरेर निर्वाचनमा जाने त्यो विशुद्ध निर्वाचन फगत एउटा संसदीय निर्वाचन मात्रै हुन गएन। त्यो निर्वाचन कम्युनिस्ट आन्दोलनको लोकप्रियता जाँच्ने ब्यारोमिटर पनि हुन गयो। पार्टी एकताप्रति आम कार्यकर्ता पङ्क्ति र आम नेपाली जनताको के कस्तो अभिमत छ भनेर सङ्कलन गर्ने एउटा अभियान पनि हुन गयो। निर्वाचनको परिणामसँगै झन्डै 2/3 बहुमतमा नेपालको इतिहासमा पहिलो पटक कम्युनिस्ट वामपन्थीहरू विजयी भएर आउने स्थिति बन्यो। यो आफैमा नेपाली इतिहासको एउटा असाधारण परिघटना हो। तपाईँ हामीलाई थाहा छ, हामीले पार्टी एकताको सङ्कल्प गरेर गठबन्धन सहित निर्वाचनमा जाने बेलामा पनि यो देशका प्रतिक्रियावादी र अवसरवादी शक्तिहरूले यसलाई बदनाम गर्ने, यसका विरुद्ध भ्रम छर्ने र यो अगाडि नबढो सहज ढङ्गले भन्नको निम्ति धेरै किसिमका कुप्रचारहरू गरिए, धेरै किसिमका षड्यन्त्रहरू पनि गरिए। तर हामीले इतिहासको आवश्यकतालाई, राष्ट्रको आवश्यकतालाई, नेपाली जनताको भावना र चाहनालाई केन्द्रबिन्दुमा राखेर ती सबै कसरतहरू, ती सबै षड्यन्त्रहरू र भ्रम छर्ने सबै कुप्रचारहरूका विरुद्ध हामी दृढतापूर्वक अगाडि बढ्यौँ र नेपाली जनताले हाम्रो त्यो नीतिलाई, हाम्रो त्यो सङ्कल्पलाई, हाम्रो प्रतिबद्धतालाई बडो दिल खोलेर, बडो उत्साहको साथ, निकै ठुलो विश्वास र भरोसाको साथ अनुमोदन गर्यो। निर्वाचन परिणामपछि पनि कमरेडहरू, तपाईँ हामी सबैलाई थाहा छ, निर्वाचन परिणामपछि पनि पार्टी एकता सम्पन्न नहोस् भन्नको निम्ति देशभित्रका र देश बाहिरका पनि त्यस्ता प्रतिक्रियावादी शक्तिहरूका धेरै किसिमका कसरतहरू भए। म अहिले त्यसको लामो व्याख्या गर्न सम्भव देख्दिनँ र पुरै संसारको ध्यान नेपालमा एकचोटि फेरि गएको थियो। सबै पनि टुङ्ग्याउने भनेर हामीले अभ्यास चाहिँ नै राख्यौँ। हामीले औपचारिक अनौपचारिक रूपले हाम्रा ती सयौँ स्थानीय तहलाई लिने या कमान्ड लिने काममा केही न केही अराजकता देखिए र अनि पार्टी एकता प्रक्रियामा देखा परेका जटिलताहरूलाई समाधान गर्ने बारेमा हामी पटक पटक सचिवालयका बैठकहरू बस्यौँ, स्थायी समितिका बैठक बस्यौँ र क्राइटेरियाहरूमा आवश्यकता अनुसार हेरफेर पनि हामीले गऱ्यौँ र अन्तिममा हामीले मानिसहरूको मूल्याङ्कन गर्ने र त्यो मूल्याङ्कनको आधारमा गर्ने भन्दा पनि हिजो अलग पार्टी हुँदाखेरिको हाम्रो के स्थिति थियो त्यसैको आधारमा कमिटीहरू फर्मेसन गर्ने भन्ने निष्कर्षमा हामी पुग्यौँ। जस्तो यही हामी सर्वसम्मतिमा पुग्यौँ र त्यसअनुसार 77 जिल्लामा जिल्ला पार्टीको झन्डै 10 पनि हामीले कमरेड मदन आश्रित स्मृति दिवसकै दिन हामीले केन्द्रीय संरचनाहरू बनाउने कुरा केही बाँकी छन्, हामीले विशेष कमिटीहरू बनाउने कुरा केही सुनिश्चितता गर्ने कुरामा हामी अहिले केन्द्रित छौँ र त्यस कार्यविभाजनमा खालि 77 जिल्लाको कार्यविभाजन मात्रै होइन, विभाग आयोगको कार्यविभाजन पनि, अन्य परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्चदेखि अन्य चाहिँ कुराहरू, आयोग, विभाग, जनसङ्गठन, फ्र्याक्सन, त्यसको इन्चार्ज, सह इन्चार्जहरू पनि एकैचोटि प्याकेजमा नै एउटा प्रस्ताव तयार गर्ने र त्यसलाई अन्तिम रूप दिने भन्ने कुरा गरिएको छ। कमरेडहरू, मैले फेरि बाँकी रहेका एकता प्रक्रिया टुङ्गिन नसकोस् भन्नेतिर पनि तिनै कोसिसहरू भइ नै राखेका छन्। ती राष्ट्रिय रूपमा पनि छन्, ती अन्तर्राष्ट्रिय रूपमा पनि छन्। त्यसकारण अब अहिले जिल्ला पार्टी सबैतिर बनिसकेको स्थितिमा अब जिल्ला पार्टीका सदस्यहरूको पनि, जिल्लाका पदाधिकारीहरूको पनि जिम्मेवारी हुन आउँछ एकताको प्रक्रियालाई सफलतापूर्वक तलसम्म लैजाने र त्यसलाई एउटा शक्तिमा परिणत गर्ने, किनकि हामी केही ढिलो पक्कै पनि भएका छौँ, त्यसलाई एउटा ऊर्जामा परिणत गर्ने, जनताको बिचमा पार्टीका र सरकारका पनि सकारात्मक कामहरूलाई स्थापित गर्ने, राम्रा कामहरूलाई स्थापित गर्ने, जनताको मन जित्ने, जनतालाई सङ्गठित गर्ने एउटा अभियानमा जानको लागि अब 77 जिल्ला पार्टी र अन्तर्राष्ट्रिय हाम्रा कमिटीहरू पनि अब चाहिँ साधन सम्पन्न भएका छन् र ती सबैको पनि एउटा ठुलो जिम्मेवारी छ।
म के ठान्छु भने निर्भीक र मनोबल, नैतिक बल सबै दृष्टिकोणले बलियो बनाउने पक्षमा तपाईहरूको हिजोको जस्तै सक्रियता, हिजोको जस्तै एकता, हिजोको जस्तै खबरदारी, हिजोको जस्तै सुझाव अहिले पनि आवश्यक छ भनेर म भन्न चाहन्छु। तपाईहरूले चितवन जिल्ला पार्टीले खेल्ने भूमिकाको असर केन्द्रीय रूपमा ठुलो पर्छ भन्ने कुरा म तपाईहरूलाई स्मरण गराउन चाहन्छु। तपाईहरू चाहन्छु भने हामी मार्क्सवाद मान परिवर्तन हुने ढङ्गले त्यो निषेधको तरिकाले ती पार्टीलाई पुनर्गठन गर्न खोज्दा 28 साल वरिपरि एकातिर केन्द्रीय रूपमा अगाडि आयो। म खालि तपाईहरूको ध्यान केमा मात्रै एकचोटि जाओस् भन्न चाहिँ मालेले चौथो महाधिवेशनलाई दक्षिणपन्थी सुधारवादी भन्दा भन्दा त्यहाँभित्रका क्रान्तिकारीहरूलाई के लाग्न थाल्यो भने हामी साँच्चै दक्षिणपन्थी नै भइएछ क्यारे, माले नै बरु चाहिँ क्रान्तिकारी हो क्यारे भन्ने सोच र चेतनाहरू बिस्तारै बिस्तारै विकास हुँदै गयो भने चौथो महाधिवेशनले उग्र वामपन्थी, आतङ्कवादी, अराजकतावादी, जडसूत्रवादी भन्दा भन्दा मालेको नेता कार्यकर्तामा पनि होइन हामी कतै उग्रपन्थी नै त भइया छैन भन्ने चेतना त्यहाँ विकास भएर 38 सालको एउटा खास गरी चीन सम्बन्धी हेर्ने दृष्टिकोणलाई केन्द्रबिन्दुमा राखेर चौथो महाधिवेशन के भन्न पुग्यो भने चीनको पार्टी संशोधनवादी भयो र अब त्यो गद्दारहरूको पार्टी हो भन्ने सम्मको निष्कर्षमा चौथो महाधिवेशन पुग्यो। त्यसो अब चिनिया कम्युनिस्ट पार्टी उनीहरूभित्रको अन्तरसङ्घर्षमा हामीले असाध्यै धेरै जान्ने भएर जातिपित्ती गाली गर्नतिर अगाडि बढ्नु भनेको अब त्यो चाहिँ वास्तवमा अब बिस्तारै उग्रपन्थतिर या जडतातिर या सङ्कीर्णतातिर अगाडि बढ्नु जस्तै हुन जान्थ्यो। पोजिसन चाहिँ एउटाको पोजिसन अर्कोले ल्याए जस्तो, मालेको पोजिसनमा चौथो महाधिवेशन गए जस्तो, चौथो महाधिवेशनको पोजिसनमा माले गए जस्तो भयो 38 सालपछि। 48 सालसम्म त्यही लडाइँ चलिराख्यो। फेरि त्यही लडाइँ धेरै गज्याङ बज्याङ छ त्यहाँ। त्यो 28देखि 38सम्म सपाट छ लडाइँ, 38देखि 48सम्म सपाट छैन। त्यहाँ चौथो महाधिवेशनमा पनि फुट विभाजन के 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 के, त्यहाँ मालेमा पनि ठुल्ठुला राजनीतिक स्वतन्त्रता र पार्टी स्वतन्त्रताका बहसदेखि पार्टीका नेतालाई कारबाही गर्ने, छोड्ने, हट्नेदेखि विचित्र विचित्रका परिघटनाहरू 38देखि 48 भित्र देखिन्छन्। 28देखि 38सम्म हेर्नुभयो भने हुन्थ्यो, तर 38 पछि मोहन विक्रम पनि कारबाहीमा पर्ने, सीपी पनि हट्न पर्ने, अर्कै विचित्र भएर आयो। कमरेडहरूले यो अध्ययन गर्न जरुरी छ। अलि भिन्न रूपमा अलि परिपक्व बन्दै वैधानिक र अवैधानिक, शान्तिपूर्ण र सशस्त्र सङ्घर्षका सबै रूपहरू भित्री र बाहिरी, देशको परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै चाहिँ अगाडि बढ्ने र आन्दोलनमा सकेसम्म संयुक्त रूपले आन्दोलन गर्ने एउटा नयाँ चेतनाको विकास भयो। त्यो चौथो महाधिवेशन धाराभित्र पनि, त्यो मालेको धाराभित्र पनि कमरेडहरू विचार गर्नुहोला। यो तपाईँ सबैलाई अध्ययन गर्नको लागि महत्त्वपूर्ण सामग्री हुन सक्छ। राजतन्त्रका विरुद्ध कम्युनिस्टहरू सबै र काङ्ग्रेस पनि मिल्नुपर्छ भनेको भने भनेको भने लेखेको लेखै, प्रचार गरेको गरे गर्नुभयो। तर पुष्पलालको कुरा कङ्ग्रेसले त सुनेन सुनेन, अरू कम्युनिस्टहरूले नै सुनेनन्, बरु गद्दार पुष्पलाल भनेर पुष्पलाललाई सराप्ने सम्मका कामहरू त्यो बेलाका कम्युनिस्ट घटकहरूले गरे। विचार गर्नुहोस् यो पनि। तर 48 सालसम्म आइपुग्दा हामीहरू कुन ठाउँमा पुग्यौँ त भने होइन, कमरेड पुष्पलालले भनेको कुरा पो बरु सही हो त। पञ्चायतका विरुद्ध, राजतन्त्रका विरुद्ध त मिल्न सक्ने जति शक्तिहरू त मिलेर पो लड्नुपर्ने हो। लामा लगायतका नेताहरूको अलि बढी नै मेहनत पछि पनि चाहिँ काङ्ग्रेस र कम्युनिस्ट पनि वाम मोर्चा बनाएर र काङ्ग्रेस मोर्चा बनाउने र अलि फेरि थोरै राजनैतिक मतभेद राख्ने अन्य चाहिँ समूहहरू मिलेर संयुक्त राष्ट्रिय जनआन्दोलन बनाउने, तर पञ्चायतका विरुद्ध सबै मिलेर आन्दोलन गर्ने भन्ने ठाउँमा हामी आइपुग्यौँ। कमरेडहरू 48 सालको त्यो ऐतिहासिक 46 सालको ऐतिहासिक जनआन्दोलन, त्यसपछि 48 सालको निर्वाचनसम्म आउँदा हामी सबै नै निर्वाचनमा थियौँ। यहाँ हामी सबै नै, किनकि पञ्चायत विरोधी आन्दोलन हामी सबै मिलेर लड्यौँ, पञ्चायत अन्त्य भयो, त्यसलाई उपलब्धि त हामीले मान्यौँ, तर कति ठुलो उपलब्धि हो या होइन भन्नेमा फेरि अर्को डिबेट सुरु भयो। हामीले यो ठुलो उपलब्धि होइन, मलाई लाग्छ कमरेड मदन भण्डारीले गरेका त्यति बेलाका भाषणहरूमा पनि उपलब्धि हुँदाहुँदै पनि यो क्रान्ति कम्प्लिट भएको छैन भन्ने कुरातिर नै केन्द्रित थियो। तर हामीले अहिलेको परिस्थितिमा निर्वाचनमा जानुपर्दछ, हामीले त्यो मार्फत जनताको मत लिनुपर्दछ र जनतालाई प्रशिक्षित गर्नुपर्दछ भन्ने ठाउँमा हामी आइपुग्यौँ। दुवै पक्ष र दुईटै चुनाव लड्यौँ, दुईटै एउटा दोस्रो शक्तिको रूपमा आयौँ, एउटा तेस्रो शक्तिको रूपमा। त्यति बेलाको हामी दोस्रो शक्ति नेकपा तात्कालीन एमाले, तेस्रो शक्तिको रूपमा हामी संयुक्त जनमोर्चाको नामबाट चुनाव लडेका थियौँ। संयुक्त जनमोर्चा भएर हामीले एउटा प्रयोग गऱ्यौँ र त्यो क्रममा एकातिर कमरेड मदन भण्डारीको नेतृत्वमा एउटा विचार श्रृङ्खला बनाउने क्रम अगाडि बढ्यो भने अर्कोतिर माओवादी आन्दोलनको रूपमा मेरो नेतृत्वमा एउटा नयाँ विचार प्रवृत्तिले आकार ग्रहण गर्न थाल्यो। मैले धेरैचोटि भनेको छु तपाईँहरूको अगाडि, त्यसलाई म अहिले दोहोऱ्याउन त्यति आवश्यक ठानेको छैन। कमरेड मदन भण्डारी र मेरो बिचमा भेटघाट गरेर कार्यक्रम एकतातिर जाने बारेमा जे कार्यसूची बनाइएको थियो त्यो ऐतिहासिक थियो भन्ने मलाई लागि नै राख्छ, तर त्यो सम्पन्न हुन पाएन। त्यसकारण कमरेड लेनिनले भने जस्तो नेताहरू सही निर्णय लिनु र नलिनुले आन्दोलनलाई र इतिहासलाई 150 वर्षपछि धकेलिदिन सक्छ। नेताहरूले समयमा सही निर्णय लिन पाए भने, लिन सके भने 150 वर्षपछि हुने काम पनि 150 वर्ष अगाडि सम्पन्न हुन सक्छ भने चाहिँ फेरि पचासौँ वर्ष इतिहास पछि धकेलिन पनि सक्छ। यो तथ्य वैज्ञानिक छ र एउटा आन्दोलनको धाराबाट परिपक्व हुँदै वैधानिक अवैधानिक सबै खालका कार्यनीतिहरू रणनीतिमा खारिएको नेताको रूपमा कमरेड मदन भण्डारी र चौथो महाधिवेशनभित्र चलेको सबै सङ्घर्षको सङ्केन्द्रित अभिव्यक्तिको रूपमा मलाई जो जिम्मेवारी आइपुगेको थियो र ती दुईटा नेता त्यही मौकामा विस्तृत कुरा गरेको भए के हुन्थ्यो भन्ने कुरा त त्यो अब अध्ययनको र अनुसन्धानकै विषय रहि नै राख्यो। जे भए पनि त्यो हामीले गर्न पाएनौँ र के हुन्थ्यो भन्ने कुरा अहिले त हाइपोथेसिस मात्रै छ। तर मैले सोच्दा म के ठान्छु भने हामी दुईटा अलिक गम्भीर ढङ्गले बहस गर्न पाएको भए हामीले उपाय निकालिन्थ्यो भन्ने लाग्छ मलाई। त्यति नै बेला अर्कै केही उपाय निकालिन्थ्यो र इतिहास अलि भिन्न ढङ्गले अगाडि बढ्न सम्भव थियो भन्ने लाग्छ मलाई। खैर यो आफ्नो ढङ्गले हिसाब गर्ने विषय भयो। अनि हामी आखिर फेरि दुईटा प्रयोगमा त हामी गयौँ। एउटा जनताको बहुदलीय जनवादको रूपमा निर्वाचन मार्फतबाट कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्ने, लोकप्रिय बनाउने, प्रतिस्पर्धा गर्ने, प्रतिक्रियावादीलाई परास्त गर्ने एउटा अभियानमा, एउटा जनयुद्ध मार्फत प्रतिक्रियावादीहरूका विरुद्ध एउटा शक्ति आर्जन गर्ने, शक्ति सञ्चय गर्ने र अगाडि बढ्ने अभियानका रूपमा यी दुईटा त्यहाँ पुग्यो। अब त्यो अनुसन्धान गरेर यसको एउटा निचोड निकाल्नु पर्ने छ, तर जे भयो त्यो त भइ नै सक्यो। 5 वर्षपछि हामी जब छलफल फेरि सुरु गर्न थाल्यौँ र त्यो छलफल अगाडि बढ्दै जाँदा हामी 12 बुँदे समझदारीमा मुख्य भूमिका खेल्ने पात्रहरूको रूपमा र संस्थाको रूपमा हामी दुईटै पार्टी भयौँ। अनि निर्वाचनमा जाँदा हामी सकेसम्म समझदारी बनाएर जाउँ भन्ने कोसिस 2064मा नभएको होइन। म कमरेडहरूलाई ध्यानाकर्षित गर्न चाहन्छु, पटक पटक हाम्रा वार्ताहरू भए, संवाद भए र हामी एकता गरेर सकिन्छ, पार्टी एकतै गरेर जाउँ भन्ने कुरा पनि त्यति बेला चलेको थियो। नभए पनि निर्वाचनमा तालमेल गरेर जाउँ भन्ने बारेमा त कैयौँ चक्र हाम्रा छलफलहरू भए, तर हामी अन्तिममा निष्कर्षमा पुग्न सकेनौँ। हामी किन निष्कर्षमा पुग्न सकेनौँ, म अहिले फर्केर हेर्दा मलाई लाग्छ हामी मनोगतवादको शिकार भएका थियौँ। हामी दुवै, हामी दुवै त्यति बेला परिस्थितिको मूल्याङ्कन गर्नेमा मनोगत थियौँ। नेकपा मालेलाई लागेको थियो छौँ, माओवादीको खासै केही छैन, यो बन्दुकको मात्रै हो आतङ्क भने जस्तो अलि बढी लागेको थियो भने नेकपा माओवादीलाई हामी त क्रान्तिबाट आएको, हामी चाहिँ धेरै नै चाहिँ अगाडि जान सक्छौँ भन्ने लाग्ने खालका प्रवृत्तिहरू थिए। तर यसो भन्दा मलाई फेरि के भन्न छुटाउन मन लाग्दैन भने म चाहिँ थिइनँ भन्ने लाग्छ। म आफू चाहिँ म डराइरहेको थिएँ बरु के हो के हो यो चुनावको त केही मेसोमेलो पाइएको छैन, कति आउँछ कति थाहा थिएन मलाई। त्यसो भएर माधवजी महासचिव हुनुहुन्थ्यो, मैले गएर त लौ न 50-50 एकता गरौँ भन्ने, मैले 50 50-50 गरेर तालमेल गरौँ भन्नेमा थिएँ म चाहिँ। त्यहाँ चाहिँ कुरो मिल्ने भएन, फेरि त्यहाँ अर्कै थियो। त्यहाँ म चाहिँ, तर म मात्रै त्यस्तो थिएँ। फेरि त्यति बेलाको माओवादी पार्टी पनि त्यस्तै थियो भन्ने चाहिँ होइन। फेरि साथी हाम्रो धेरै नै आउँछ भन्ने नै थियो। फेरि अब जे भए पनि हामी दुवै मनोगत भइएछ त्यति बेला, र त्यति बेलै गठबन्धन गर्न पाएको भए हाम्रो त्यति बेला त 2/3 बहुमत फरकै हुन्थेन। 2/3 त्यति बेलै आएको भए के हुन्थ्यो नेपाल, कल्पना गर्नुहोस् त। 64 सालको निर्वाचनमा नै हामीले गठबन्धन गरेको भए, जसको लागि हाम्रो छलफल पटक पटक भयो, यो खालि हाइपोथेसिस मात्रै छैन, किन गर्ने भनेर मिटिङ त पटक पटक भए। मैले त भनेको छु नि, म माधवजीसँग अहिले नै भन्छु, म त तपाईँ अलि बल गरेको भए 45 मैले लिएर 55 तपाईँलाई दिन तयार थिएँ म त। तपाईँहरूले आँट्नु भएन। अब जाँदाखेरि परिणाम न तपाईँले भने जस्तो आयो न मैले सोचे जस्तो नै आएन। फेरि मलाई यति आउला भन्ने सोचेको थिइनँ, त्यो उत्पात गरी आयो। उहाँले त्यति तल जाला भन्ने सोच्नु भएको थिएन, राजीनामै दिनुपर्ने हदसम्मको चाहिँ ह्युमिलेटिङ जस्तो हुन गयो। भनेपछि त मनोगत त भइएछ नि त हामी दुवै, र विकल्प छैन भन्ने ठाउँमा हामी आइपुग्यौँ। नेकपा एमालेको 9 महाधिवेशन, त्यसबाट त्यहाँ पैदा भएको नयाँ परिस्थिति, माओवादी केन्द्रको अधिवेशन, त्यसबाट पैदा भएको नयाँ परिस्थिति र संविधान मिलेर बनाउनु पर्छ भन्ने कुरासम्म आइपुग्दा र संविधान निर्माण प्रक्रियामा हाम्रो बिचमा भएको सहकार्यसहित 74को चुनावसम्म आइपुग्दा पार्टी एकताको प्रक्रिया पुरा भयो। मेरो भनाइको सार के चाहिँ हो त कुरा भन्नु हो त, हामी निषेधको निषेधको प्रक्रियाबाट हामी पार्टी एकतामा आइपुग्यौँ अहिले। अब यो भित्र फेरि पार्टी एकता भनेको बडो सहज, बडो सरल, कसैले अब आनन्दसँग बसे हुने, मजाले सुते हुने चाहिँ प्रक्रिया चाहिँ होइन। किनभने पार्टी एकता भनेको झन् जटिल, झन् चुनौतीपूर्ण प्रक्रिया पनि हो। त समाजवादको एउटा नयाँ मोडेल, हामीले नेपालबाट समृद्धिको एउटा नयाँ मोडेल, विचारको एउटा नयाँ उचाइ दिन सम्भव छ। तर हामी अलिअलि लडखडाउन थाल्यौँ, हामी अलिअलि आफ्नो आफ्नो स्वार्थतिर केन्द्रित हुन थाल्यौँ, हामीले यसको ऐतिहासिक विकास प्रक्रियालाई गहिरो गरी बुझ्न चाहेनौँ र पार्टी एकता गर्दा हामीले जे जे कुरालाई आधार बनाएर समझदारी गरेका छौँ, हस्ताक्षर गरेका छौँ, दस्तावेजीकरण गरेका छौँ, ती दस्तावेज सहमति र हस्ताक्षरबाट पछि हट्न थाल्यौँ। त्यहाँबाट कहीँ न कहीँ कुनै न कुनै बहाना खोज्न थाल्यौँ भने त्योभन्दा बढी दुर्भाग्यपूर्ण अरू केही हुनै सक्दैन। र हामीले बनाएको दस्तावेजहरू, हामीले गरेका सहमतिहरू एकताका आधार भनेर हामीले जेलाई बनायौँ त्योबाट जो कोही अलिकति पनि विचलित हुन थाल्यो भने त्यसलाई हामीले खण्डन आलोचना गर्नुपर्छ र उसलाई हाम्रो ऐतिहासिक एकताका आधारहरूमा सङ्केन्द्रित गर्नुपर्दछ भन्ने कुरामा फेरि हाम्रो सर्वसम्मति नै भएको छ, सर्वसम्मति नै भएको छ। हामी छिटै राजनीतिक प्रतिवेदन छाप्ने, बाँकी रहेका एकताका प्रक्रिया छिटै टुङ्ग्याउने प्रयासमा हामी अगाडि बढेका छौँ। कमरेडहरू, आज तपाईँहरूको शपथ ग्रहण भएको छ, चितवन जिल्ला कमिटीको शपथ ग्रहण भएको छ। यहाँ अघि कमरेड कृष्ण भक्त पोखरेलले जे भन्दै हुनुहुन्थ्यो, हामी अहिले यो पार्टीका दुईटा अध्यक्षमध्ये म यही जिल्ला, यही गृह जिल्ला भएको र यहीँबाट निर्वाचन लडेर सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने यहाँ सुरेन्द्रजी हुनुहुन्छ, यही जिल्लाबाट चुनाव लडेर सङ्घीय संसदमा हुनुहुन्छ, स्थायी समितिको एउटा वरिष्ठ नेता मध्ये नै हुनुहुन्छ उहाँ। यस्ता साथीहरू भएको जिल्ला हुनुको नाताले पनि र तपाईहरुले हिजो दिएको ऊर्जा र नैतिक बलको सन्दर्भमा पनि यो प्रक्रियालाई सफल पार्न, यो प्रक्रियाबाट कोही दायाँ बायाँ नहोस् भन्नको निम्ति तपाईहरुले आफ्नो ठाउँबाट बडो उच्च वैचारिक स्पष्टता, नैतिक बल र पारदर्शिताका साथ तपाईहरुले सुझाव पनि दिइराख्नुपर्ने हुन्छ हामीलाई, तपाईहरुले आलोचना पनि गरिराख्नुपर्ने हुन्छ हामीलाई, तपाईहरुले जहाँ गल्ती देख्नुहुन्छ र तपाईहरुले सहयोग पनि गरिराख्नुपर्छ हामीलाई। किनकि हामीले धेरै ठुलो मूल्य चुकाएर धेरै लामो प्रक्रियाबाट यो पार्टी एकता हासिल गरिएको हो र यसलाई नेपालको करोडौँ जनताले दिलैदेखि हृदयदेखि स्वीकार गरेको छ र यो सफल होस् भनेर उनीहरूले चाहना राखेका छन्। यसलाई कहीँ कतै चाहिँ गडबड हुन नदिने जिम्मेवारी तपाईँ हामी सबैको हो। म तपाईहरुलाई यो प्रक्रियामा सफलता मिलोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले यो सन्दर्भमा थोरै कुरा तपाईहरुको अगाडि इतिहास सम्बन्धी पनि केही राखेँ र केही कुरा मैले अहिलेको परिस्थितिका सम्भावना र जटिलताको बारेमा पनि राखेँ छ। यसमा एक ढिक्का भन्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
चितवन जिल्ला जसरी विगतदेखि वाम किल्ला भएर आएको छ चाहन्छु र अध्यक्ष कमरेडलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र म अब यसपछि नेताहरू बाहेक अरू विधा गर्छौँ। सदस्य कमरेडहरूको हकमा माइनटमा सही सुरुमा होइन लास्टमा हुन्छ बैठक सकिने हाम्रो लागि। तसर्थ कोही पनि जिल्ला कमिटी सदस्य कमरेडहरू एकजना पनि अन्तिम।
मिटिङ पनि ठ्याक्कै सक्ने, दौडेर दौडेर।